डिजे टेन्ट ज्ञान नेपाल युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज फेरि एउटा महत्त्वपूर्ण भिडियो ल्याएर आएको छु। स्ट्रेन्जर PBT 501 मोडलको एम्प्लिफायरमाथि कति what speaker चलाउने, आजको टपिक यही नै रहेको छ। र यो भिडियो हेरिसकेपछि तपाईँ चाहे जति वाटेजको एम्प्लिफायर होस् या स्पिकर होस्, त्यो एकदम इजिली ह्यान्डल गर्न सक्नुहुन्छ। र आफ्नो एम्प्लिफायर लङ लाइफ चल्नको लागि, धेरै सालसम्म चलाउनको लागि कसरी लोड क्यालकुलेसन गर्ने, ती सबै कुरा आज यो भिडियोमा पाउनुहुनेछ। र यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गरी घन्टाको बटन पनि दबाउनुहोला। यो च्यानलमा डिजे टेन्ट सम्बन्धी भिडियो हालि नै रहन्छु। सबैभन्दा पहिला त एउटा कुरा तपाईँ ध्यान दिनुहोला, चाहे जुनसुकै एम्प्लिफायर होस् या स्पिकर होस्, त्यो एम्प्लिफायर वा स्पिकरसँगै आएको म्यानुअल कार्ड हेर्नुहोला र त्यहाँ RMS power हेर्नुहोला। त्यहाँ तपाईँ AES power पनि भेटाउनुहुन्छ र पिक पावर पनि भेटाउनुहुन्छ, तर हामीलाई चाहिएको हुन्छ RMS power. एम्प्लिफायरको कुरा गर्दा जति what RMS छ त्यति वाटको हाम्रो एम्प्लिफायर हुन्छ र त्यो RMS power जतिकै लोड चलाउँदा राम्रो हुन्छ। RMS power भन्नाले रुट मिन स्क्वायर भन्ने बुझिन्छ। सिधा अर्थमा भन्दाखेरि RMS power भनेको हाम्रो एम्प्लिफायरले आरामले चलाउन सक्ने पावर हो र स्पिकरको RMS power भनेपछि हाम्रो स्पिकरले आरामले झेल्न सक्ने पावर नै हो RMS। तर एम्प्लिफायरमा RMS जति छ त्योभन्दा 10% कम RMS power भएको स्पिकर चलायौँ भने A1 performance हुन्छ र धेरै सालसम्म टिक्छ एम्प्लिफायर। मानौ 500 what RMS छ भने त्यहाँ 450 वाटको लोड दियौँ भने A1 performance हुन्छ र धेरै सालसम्म हाम्रो त्यो एम्प्लिफायर टिक्छ। तर त्यो एम्प्लिफायरको क्षमता RMS पावरभन्दा 300-400 what बढी लोड पनि चलाउन सक्छ, तर लाइफ टाइम कम भइहाल्छ त्यो एम्प्लिफायर वा स्पिकरको। 500 what RMS भएको एम्प्लिफायरमाथि यदि 800 what चलायौँ भने आरामले चल्छ, तर 6 साल चल्ने ठाउँमा 3 सालमा बिग्रन्छ। चाहे जुनसुकै एम्प्लिफायर होस्, त्यो एम्प्लिफायरको RMS पावरभन्दा 10% वा 5% वा 3% या 2% या 1% कम लोड दियौँ भने त्यो एम्प्लिफायर धेरै दिनसम्म टिक्छ र आवाज पनि एकदम क्लियर आवाज निकाल्छ। र यदि तपाईँ केही पर्सेन्ट कम लोड दिन सक्नुहुन्न भने 0 0 गर्नुहोला। मानौ 500 what RMS छ भने 500 what load दिनुहोला। यदि त्यो पनि गर्नुहुन्न भने RMS पावरभन्दा बढीमा 100 what बढी दिनुहोला। मानौ 500 वाटको एम्प्लिफायर छ भने तपाईँ 600 वाटसम्म आरामले चलाउन सक्नुहुन्छ, तर त्यो एम्प्लिफायरको क्षमता चाहिँ 1000 what पनि चलाउँछ एकदम पसिना निकालेर। मानौ कि हाम्रो एउटा मोटरसाइकल छ, त्यो मोटरसाइकलमा एउटा मान्छे बस्यो भने आरामले चल्छ। त्यो मोटरसाइकलमा चारजना बस्यो भने त्यो मोटरसाइकलको पसिना निस्कन्छ, तर चलाउन त चलाउँछ नि चारजना बसेर पनि। हो, त्यस्तै हो एम्प्लिफायर पनि। त्यही भएर लङ लाइफ चाहनुहुन्छ भने RMS पावरभन्दा कम what दिनुहोला, चाहे जुनसुकै एम्प्लिफायर होस्। स्ट्रेन्जर PBT 501 को कुरा गरेर यो चाहिँ इन्डिया मेड कम्पनी हो र ओरिजिनल चाहिँ कलकत्ताबाट बनेर आउँछ। यसको डुप्लिकेट सामान पनि थुप्रै बजारमा छेपछेप्टी आइसकेको छ। त्यो चाहिँ दिल्ली मेड या यताउता मेड भनेर लेखेको हुन्छ, त्यो चाहिँ झन् सस्तोमा पाउँछ। र यसको RMS power 500 what RMS power हो, 2 ओहम या 4 ओहम। तपाईँ यसमा 600 what आरामले चलाउन सक्नुहुन्छ। चलाउन त यसले 1000 what पनि चलाउँछ, तर तपाईँ यसो नगर्नुहोला। 10% या 5% को रेसियो लिएर तपाईँ चाहे जुनसुकै एम्प्लिफायरको लोड क्यालकुलेसन गर्न सक्नुहुन्छ। र यो क्यालकुलेसनले तपाईँ यदि आफ्नो एम्प्लिफायरलाई चलाउनुहुन्छ भने तपाईँको एम्प्लिफायरको लाइफ अटोमेटिक 2-3 साल प्लस भइहाल्छ। यो एम्प्लिफायरको ओरिजिनल पिसको प्राइस 13,000 भारुको पाउँछ, 13,000, 13,500 भारुमा आउँछ। तर डुप्लिकेटको यानि कि दिल्ली मेड या अन्य यताउति मेड 9,000, 10,000 भारुमा पनि पाउँछ। ओरिजिनल हो भनेर पक्का भइसकेपछि मात्रै तपाईँ लिनुहोला र ओरिजिनल 12,000 भन्दा माथि नै। स्पिकरको RMS पावरभन्दा 10% 5% या 7% या 3% बढी आरएमएस पावर भएको एम्प्लिफायर प्रयोग गर्दा स्पिकर पनि राम्रो पर्फर्मेन्स गर्छ र स्पिकरको आरएमएस पावरभन्दा निकै कम आरएमएस पावर भएको एम्प्लिफायर युज गर्नु भने त्यो स्पिकरको कोइल बिस्तारै बिस्तारै कालो हुँदै जान्छ र एक दिन जल्छ। स्पिकरले पाउनुपर्ने आरएमएस इनर्जी नपाएको कारणले त्यो कालो हुँदै जान्छ। यदि यो भिडियो राम्रो लागिरहेछ भने लाइक गर्नुहोस्, राम्रो लागिरहेको छैन भने डिसलाइक गर्नुहोस् र च्यानल सब्सक्राइब गरी घन्टाको बटन पनि दबाउनुहोस्। धन्यवाद।